स्थानीय तह उपनिर्वाचन दिउँसो 3 बजेसम्ममा 58% मत खस्यो। स्थानीय तह उपनिर्वाचन जारी छ। आइतबार दिउँसो 3 बजेसम्म 58% मत खसेको निर्वाचन आयोगका प्रवक्ता एवं सहसचिव निता अर्याल पोखरेलले जानकारी दिएकी छन्। उत्साहपूर्वक मतदान भइरहेको छ। कडा सुरक्षा व्यवस्थाका कारण शान्तिपूर्ण मतदान भइरहेको हो। मतदान सकिए लगत्तै मतपेटिका सङ्कलन गरेर तोकिएको स्थानमा मतगणना आजैबाट सुरु हुनेछ, उनले भनिन्। स्थानीय तहमा रिक्त 42 पदका लागि आइतबार बिहान 7 बजेदेखि सुरु भएको मतदान बेलुका 5 बजेसम्म हुनेछ। आयोगका अनुसार वडा अध्यक्षको मत परिणामको अन्तिम नतिजा सम्भवतः आजै राति सार्वजनिक हुनेछ। आयोगको अनुसार सबैको चासो रहेको काठमाडौँ स्थित किर्तिपुरको मत परिणामको नतिजा आउन सोमबार साँझसम्म कुर्नुपर्नेछ। नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडा अध्यक्ष 33 गरी 41 पदका लागि उपनिर्वाचन भइरहेको छ। आयोगले मत परिणामको नतिजा आयोगको वेबसाइटमा हेर्न आग्रह गरेको छ।